धेरै पहिले हरियालीले भरिएको एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा रामप्रसाद नामका एक भलाद्मी किसान आफ्नी श्रीमती शान्ता र एउटै छोरा हरिसँग बस्थे। उनीहरूको परिवार गाउँभरि नै आफ्नो इमान्दारिता, मेहनत र शान्त स्वभावका लागि चिनिन्थ्यो। घरमा कहिले ठूलो स्वरले कोही बोल्दैनथे। सधैँ शान्ति र मेलमिलापको वातावरण थियो। जब छोरो हरि बिहे गर्ने उमेरको भयो, रामप्रसाद र शान्ताले नजिकैको अर्को गाउँकी हेर्दैमा सुन्दर हँसिली र घरको काममा सिपालु देखिने सीतालाई बुहारी बनाएर ल्याए। नयाँ बुहारी घरमा आउँदा परिवारमा खुसीको सीमा नै रहेन। सीता साँच्चीकै सिपालु थिइन्। घर सफा राख्ने, मिठो मिठो पकाएर खुवाउने र सासू ससुराको सेवा गर्ने काममा उनी खप्पिस थिइन्। सुरुका केही हप्ता त घर स्वर्ग जस्तै भयो, तर बिस्तारै घरका सदस्यहरूले सीताको एउटा अनौठो बानी थाहा पाउन थाले। उनको मुड मौसमभन्दा पनि छिट्टो बदलिन्थ्यो। एकैछिनमा हाँसेर बोल्ने मान्छे अर्को छिनमा आगोको झिल्का जस्तै पड्किन्थिन्। एक दिन बिहान सीता गुनगुनाउँदै भान्सामा खाना पकाउँदै थिइन्। उनको मुड एकदमै राम्रो थियो। सासू शान्ता भान्सामा पसिन् र भनिन्, आहा बुहारी, तिम्रो हातले पकाएको त कति मिठो बास्ना आउँछ। सीता मुसुक्क हाँसिन्। त्यही बेला श्रीमान हरि भान्सामा पानी पिउन आए र दालको बास्ना लिँदै सोधे, सीता, दालमा नुन ठिक छ त? एकचोटि चाखौ कि? हरिले यति भन्नु के थियो, सीताको हँसिलो अनुहार एकाएक अँध्यारो भयो। उनले हातको पन्यु ड्याम्मै भुइँमा फालिन् र झर्किँदै भनिन्, के मलाई नुन हाल्न पनि आउँदैन? मैले पकाएकोमा विश्वासै छैन तपाईँलाई, सधैँ शङ्का मात्रै। ल आफै हाल्नुहोस् नुन, आफै चाख्नुहोस्, आफै पकाउनुहोस्, म पकाउँदिन। यति भनेर उनी भान्साबाट रुँदै आफ्नो कोठातिर लागिन्। शान्ता र हरि छक्क परे। भर्खरै हाँसी खुसी काम गरिरहेको मान्छेलाई के भयो? शान्ताले छोरालाई सम्झाइन्, बाबु, बुहारीलाई त्यस्तो भन्नु हुँदैन के? हरिले भने, आमा, मैले त मायाले सोधेको पो हो त। आधा घण्टापछि शान्ताले नै बाँकी खाना बनाइन्। सबैजना चुपचाप खाना खान बसेका थिए। अचानक सीता कोठाबाट बाहिर निस्किन्। उनको अनुहारमा रिसको कुनै नामो निशाना थिएन। उनी मुस्कुराउँदै आइन् र सोधिन्, आमा, मैले बनाएको अचार कस्तो लाग्यो? अलिकति थप्थ्यौ? परिवारका सबै सदस्यले एक अर्कालाई हेराहेर गरे। उनीहरूले केही बुझ्नै सकेनन्। एक दिन घरमा टाढाको नाता पर्ने केही महत्त्वपूर्ण पाहुना आए। सीता पाहुनाको सत्कारमा कुनै पनि कमी हुन नदिन बिहानैदेखि जोसका साथ खटिएकी थिइन्। उनले अनेक परिकार तयार गर्दै थिइन्। घरको वातावरण उल्लासमय थियो। सबैजना बैठकमा बसेर कुरा गर्दै थिए। भान्साबाट मिठो बास्ना आइरहेको थियो। सीताले बनाएको तरकारीको बास्ना लिएर सासू शान्ता भान्सामा गइन् र मायाले भनिन्, नानी, सबै कुरा कति मिठो बनेको होला है। यो तरकारीमा थोरै घिउ थपिदियो भने त झन् सुनमा सुगन्ध हुन्थ्यो कि। शान्ताले यति भन्नु नै सीताको लागि अपमान जस्तै भयो। पाहुनाको अगाडि आफ्नो काममा खोट लगाउने ठानेर उनको अनुहारै रातो भयो। उनी रिसाउँदै बैठकमा आइन् र सबैको अगाडि भनिन्, मलाई त केही पकाउनै आउँदैन रहेछ। मैले बनाएको कसैलाई चित्तै बुझ्दैन रहेछ। आमालाई नै सबै थाहा छ, उहाँले नै पकाएर खुवाउनुहुन्छ। अब म त अब एक गाँस पनि खान्न, केही पकाउँदा पनि पकाउँदिन। यति भनेर उनी आफ्नो कोठामा गएर ढोका बन्द गरिन्। पाहुनाहरू अक्क न बक्क भए। रामप्रसाद र हरिको अनुहार लाजले रातो पिरो भयो। शान्ताको आँखामा आँसु भरियो। उनीहरूले जसो तसो गरेर पाहुनालाई खाना खुवाए, तर घरको माहौल पुरै बिग्रिसकेको थियो। पाहुना गइसकेपछि पनि सीता कोठाबाट निस्किनन्। राति अबेर जब सबैजना सुत्न तर्खरमा थिए, उनी कोठाबाट निस्किन्। उनको हातमा एक बटुका हलुवा थियो। उनले मुस्कुराउँदै सासूलाई दिन् र भनिन्, आमा, तपाईँलाई त गुलियो मनपर्छ नि भनेर बनाएको, चाख्नुहोस् त कस्तो भयो। उनको यस्तो व्यवहार देखेर शान्ताले केही बोल्न सकिनन्, केवल आँसु पुछिन्। एक दिन दिउँसो सीता आँगनमा रोपिएका फूलहरू गोड्दै थिइन्। उनी फूलहरूसँगै रमाउँदै काम गरिरहेकी थिइन्। ससुरा रामप्रसाद आँगनमा बसेर हेरिरहेका थिए। उनलाई बुहारीले काम गरेको देखेर खुसी लाग्यो। उनले मायाले भने, नानी, त्यो सयपत्रीको बोटलाई अलिक पर सारेको भए अलिक घाम राम्ररी लाग्थ्यो कि झन् राम्रो फुल्थ्यो। ससुराको यति मायालु सुझाव पनि सीताका लागि विष जस्तै लाग्यो। उनी जुरुक्क उठिन् र हातको माटो झट्कार्दै भनिन्, हो, मलाई त केही पनि आउँदैन नि, मैले गरेको काम कहिले राम्रो नै हुँदैन, जहाँ जे भए पनि खोट मात्र लगाउनु पर्ने। अबदेखि त म तपाईँहरूको यो फुललाई पनि छुत्तै छुदिन, आफै गर्नुहोस् आफ्नो बगैँचाको काम। उनी रिसाउँदै घरभित्र पसिन् र ढोका ढ्याम्म लगाइन्। रामप्रसादको मन खिन्न भयो। मैले त राम्रो होस् भनेर पो भनेको त। उनी मनमा नै बडबडाउन थाले। त्यो दिनभरि सीता कोठाबाट बाहिर निस्किनन्। साँझ परेपछि जब सबैजना चिन्तित थिए, उनी कोठाबाट निस्किन् र हातमा त्यही सयपत्रीको बोट लिएर आइन्। उनले ससुरालाई हेर्दै भनिन्, बुवा, तपाईँले भन्नुभएको ठाउँ यही हो? यहाँ सार्दा साँच्चै राम्रो देखिन्छ है। रामप्रसादले केही बोल्न सकेनन्, मात्रै टाउको हल्लाए। साप्ताहिक हाट बजार लाग्ने दिन थियो। हरि र सीता सँगै बजार गए। सीता निकै खुसी थिइन्। उनी हाँस्दै बोल्दै हरिसँग जिस्कँदै हिँडिरहेकी थिइन्। उनीहरूले घरको लागि चाहिने तरकारी र अन्य सामानहरू किने। बजारको अन्त्यमा सीताको आँखा काँचका रङ्गीन छुराहरूमा पर्यो। उनले हरिलाई भनिन्, सुन्नुहोस् न, यी राता चुरा मलाई कति सुहाउँछ होला, किनिदिनुहोस् न। हरिले हाँस्दै भन्यो, सीता, तिमीसँग यस्तै चुरा त कति छन् कति घरमा, अहिले किन पैसा खेर फाल्नु, अर्को पटक किनौला नि हुन्न। हरिको लागि यो सामान्य कुरा थियो, तर सीताको लागि यो उनको इच्छाको अपमान थियो। उनको हँसिलो अनुहार एक्कासी रिसले चुर भयो। उनले हातमा बोकेको तरकारीको झोला भुइँमा फ्याँकिन् र बजारको बीचमै चिच्याउन थालिन्, ओ, म लोभी छु, मलाई अब केही पनि चाहिँदैन, तपाईँको पैसा बचाउनुहोस्। एउटा सामान्य चुरा किन्न पनि नसक्नेले मलाई किन बिहे गरेर ल्याउनु भएको? मलाई केही चाहिँदैन अबदेखि तपाईँको। वरिपरिका सबै मानिसहरू उनीहरूलाई हेर्न थाले। हरि लाजले पानी पानी भयो। उसले सीतालाई सम्झाउन खोज्यो, तर उनी झन् बेसरी कराउन थालिन् र एक्लै घरतिर लागिन्। हरि अपमानित भएर छरिएको तरकारी बटुल्न थाल्यो। जब हरि घर पुग्यो, सीता कोठामा चुकुल लगाएर बसेकी थिइन्। तर अचम्म केही बेरपछि उनी आफै बाहिर निस्किन् र हरिको लागि चिया बनाएर ल्याइन्। उनले मुस्कुराउँदै भनिन्, बजारमा हिँडेर थाक्नुभयो होला, चिया पिउनुहोस्। उनले बजारमा भएको घटनाबारे एक शब्द पनि बोलिनन्, मानौ केही भएकै थिएन। एक शनिबार सीता घरका सबै लुगा धुन खोलातिर गइन्। उनी खुसी हुँदै लुगा धुँदै थिइन्। गाउँका अरू महिलाहरू पनि थिए। एउटी छिमेकीले भनिन्, सीता बहिनी त कति मेहनती, घरलाई स्वर्ग बनाएकी छन्। यो प्रशंसा सुनेर सीताको मन फुल्यो। उनी घर फर्किँदा एकदमै खुसी थिइन्। घर आएर लुगा सुकाउन थालिन्। हरिले आफ्नो मनपर्ने कमिज देखेन र सोध्यो, मेरो त्यो निलो कमिज खै, धुएनौ? बस यति प्रश्नले नै आगोमा घिउ थप्यो। सीताको खुसी गायब भयो। उनी चिच्याउन थालिन्, दिनभरि खोलामा बसेर यत्तिका लुगा धोए, एउटा कमी छुटेछ, त्यसैमा महाभारत। देख्नु भएन मैले कति काम गरेकी छु? मेरो मेहनतको कुनै कदर छैन यो घरमा। म त काम गर्ने नोकर जस्तै त भयो नि। उनले धोइसकेको लुगाको टोकरी लात्तीले हानिन् र रुन थालिन्। घरमा फेरि तनाव छायो। शान्ताले उनलाई सम्झाउन खोजिन्, तर सीताले कसैको कुरा सुनिनन्। तर अचम्म त के भयो भने करिब एक घण्टापछि उनी आफैले त्यो छरिएको लुगा उठाइन्। हरिको निलो कमिज खोजेर फेरि धोइन् र सुकाउँदै मुस्कुराउँदै हरिलाई भनिन्, तपाईँको मनपर्ने कमिज अब फोहोर हुँदैन है। तिहार नजिकिँदै थियो। घर सफा गर्ने, रङ लगाउने काम चलिरहेको थियो। सीता सबैभन्दा उत्साहित थिइन्। उनी आफैले झ्याल ढोकामा रङ लगाउँछु भनेर कसिन्। सबैजना उनको जोस देखेर खुसी भए। उनले एउटा झ्यालमा रङ लगाइसकेपछि ससुराले भने, नानी कति राम्रो भयो, तर त्यो कुनामा अलिकति छुटेछ कि। त्यो सुन्ने बित्तिकै सीताको हातको ब्रस भुइँमा खस्यो। उनी भुइँमा थचक्क बसिन् र रुन थालिन्, मैले जति राम्रो गरे पनि तपाईँहरूको नजरमा खोट मात्र देख्नु हुँदो रहेछ। मबाट केही काम राम्रो हुँदैन। म यो घरमा बस्ने लायक नै छैन। म माइत जान्छु। घरको चाडपर्वको माहौल एकैछिनमा शोकमा बदलियो। कसैले उनलाई फकाउन सकेन।
उनी सामान पोको पार्न थालिन्। त्यही बेला गाउँको पण्डित बाजे प्रसाद दिन आइपुगे। घरको अवस्था देखेर उनले सोधे, के भयो रामप्रसादजी, घरमा किन यस्तो रुवाबासी? रामप्रसादले लामो सास फेर्दै सबै कुरा बताए। पण्डित बाजे मुस्कुराएर सीताको छेउमा गएर भने, नानी, तिमी जस्तो लक्ष्मी जस्तै बुहारी रिसाउनु हुँदैन। तिमीले रङ लगाएको देखेर त यो घर झन्नै सुन्दर भएको छ। त्यो कुनामा छुटेको रङ त घरको सुन्दरताको नजर बट्टु हो। सबै कुरा पर्फेक्ट भयो भने नजर लाग्छ नि। पण्डित बाजेको कुरा सुनेर सीताको आँसु रोकियो। उनले पण्डित बाजेलाई हेरिन्। उनको अनुहारमा बिस्तारै मुस्कान आयो। उनी जुरुक्क उठिन् र भनिन्, हो त है बाजे, मैले त सोचेकै थिइनँ। अनि उनी फेरि ब्रस उठाएर हाँस्दै भनिन्, ल अब अर्को झ्यालमा पनि यस्तै नजर बट्टु बनाउनु पर्ला। सीताको यो अनौठो स्वभावसँग परिवारले बिस्तारै सहज हुन सिक्यो। उनीहरूले थाहा पाए कि सीता मनकी खराब होइनन्, तर उनको मन निकै चञ्चल र कमजोर छ। सानो कुराले पनि उनको मनमा गहिरो चोट पुग्छ र उनी तुरुन्तै प्रतिक्रिया जनाउँछिन्। परिवारले उनीसँग व्यवहार गर्ने तरिका बदलियो। उनीहरूले उनको गल्ती औलाउन छोडे। उनी रिसाएको बेला सबैजना चुप लाग्न थाले र उनलाई एक्लै छोडिदिन्थे। उनको रिसको आगोमा कसैले पनि तर्कको घिउ थप्दैनथ्यो। जब उनको रिस मर्थ्यो, उनी आफै सामान्य हुन्थिन्। बरु उनी खुसी भएको बेला र राम्रो काम गरेको बेला सबैले मन खोलेर प्रशंसा गर्न थाले। बुहारी, तिमीले बनाएको चिया कति मिठो! सीता, तिमी आएपछि घर त कति उज्यालो भएको छ। यस्ता कुराहरूले सीताको आत्मविश्वास बढायो। समय बित्दै जाँदा सीताको रिस उठ्ने बानी पुरै त हटेन, तर निकै कम भयो। उनले पनि महसुस गरिन् कि उनको परिवारले उनलाई कति धेरै माया र धैर्यताका साथ सम्हालेको छ। घरमा फेरि शान्ति छाउन थाल्यो, तर यो शान्तिमा अब एउटा समझदारीको गहिराई थियो। हरेक मान्छेको स्वभाव फरक हुन्छ। कहिलेकाहीँ समस्या व्यक्तिमा होइन, परिस्थितिलाई हामीले कसरी लिन्छौँ भन्नेमा पनि हुन्छ। धैर्य, प्रेम र समझदारीले सबैभन्दा चञ्चल मनलाई पनि शान्त पार्न सक्छ र टुट्न लागेको सम्बन्धलाई पनि बलियो बनाउन सक्छ।